आखिरी भुन्टी कहाँ छिन्, कस्तो अवस्थामा छिन्? भुन्टी हराएको कुरा सुकुमायाले थाहा पाइसकेपछि अब सुकुमायाले भुन्टीलाई कसरी खोज्लिन्, भुन्टीका समस्याहरूलाई के पक्कै सुकुमायाले समाधान गर्लिन् त? अब आउने भुन्टी सिरियलमा के होला त दर्शकबिन? आज हामी यस भिडियोमा रहेर आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। केही दिन यता भुन्टी हराएपछि भुन्टीका परिवार टोकले र भूपेन्द्रका दाईलाई धेरै तनाव भएको छ भने भुन्टीलाई धेरै मन पराउने त्यो नयाँ केटालाई पनि धेरै तनाव भएको छ, किनकि अचानक भुन्टी यसरी हराउँदा भुन्टीलाई केही न केही समस्या परेर घर छोडेको हुनुपर्ने भन्ने शङ्का त्यो नयाँ केटालाई लागिरहेको छ भने टोकलेलाई त भूपेन्द्रको भाउजूले नै भुन्टीलाई निकालेको हो भन्ने शङ्का धेरै गरिरहेका छन् र उनी भूपेन्द्रको भाउजूसँग झगडा पनि गरिसकेका छन्। पक्कै पनि अब भुन्टीलाई खोज्नको लागि टोकलेले धेरै प्रयास गर्दा गर्दै पनि यो खबर मिडियासम्म पुर्याएका हुन् र यो मिडियासम्म पुर्याउँदाखेरि यता त्यो समाचार सुकुमायाले सुनिसकेकी छिन् कि भुन्टी घर छोडेर कतै हराएको कुरा र भुन्टीलाई यस्तो कसले गर्यो, किन गर्यो भन्ने कुरा अब सुकुमायाले पत्ता लगाउने छिन्। भुन्टीलाई दुःख दिने दुश्मनहरूलाई पक्कै पनि सुकुमायाले फेरि पनि सजाय दिलाएरै छोड्छिन् भन्ने हामीहरूलाई लागिरहेको छ। भुन्टीले घरमा दुःख पाएको कारणले भूपेन्द्र अनि भूपेन्द्रको भाउजूले घरबाट छोड भनेर निकालेपछि भुन्टी घर छोडेकी हुन् भने तर पछिल्लो समयमा भुन्टी देखिएकी छैनन्। कहीँ कतै भूपेन्द्रको दुश्मन र त्यो घर छिमेकीले पनि भुन्टीलाई अपहरण गरेर कहीँ कतै लगेको त होइन भन्ने पनि शङ्का गर्न सकिन्छ, किनकि भुन्टीलाई अर्कोसँग बिहे गर्नको लागि त्यो केटाले आफ्नो दुश्मनलाई लगाइरहेको थियो कि जसरी भए पनि भुन्टीलाई पटाएर भुन्टीलाई अर्कोसँग बिहे गर्नुपर्छ र भूपेन्द्रको बेहाल गर्नुपर्छ भन्ने सोच भूपेन्द्रको दुश्मनलाई यो खेल खेलिरहेको थियो। अहिले आएर भुन्टीलाई कहीँ कतै अपहरण गरेर कुनै जङ्गलमा या त कुनै कोठामा राखेको छ भन्ने हामीहरूलाई लागिरहेको छ। यदि भुन्टी अपहरणमा नपरेको भए यो कुरा भुन्टीले गर्ने थिइन्। भुन्टीले पहिल्यै भनेकी थिइन् कि आफ्नो दाई टोकलेलाई, दाई म भूपेन्द्रसँग छुटिएँ भने अरू कहीँ नगएर तपाईँसँग आएर बस्नेछु र तपाईँले भनेअनुसार नै गर्नेछु भनेर भुन्टीले टोकलेलाई बारम्बार पहिले पनि भनेकी थिइन्। अहिले भुन्टीले भूपेन्द्रलाई छोडेर कहीँ कतै नगइकन सिधा टोकलेको घरमा जानुपर्ने थियो। टोकलेको घरसम्म जान खोज्दा कहीँ कतै भुन्टीलाई अपहरण गरेको हो भन्ने शङ्का यस कुराबाट लिन सकिन्छ। यता भूमिकाले बिहे गरेदेखि भूमिकाको सासू अनि अमजु र भूमिकाको श्रीमानले भूमिकालाई धेरै दुःख दिइरहेका छन्। तर भूमिकाका श्रीमानले बाहिर माया गरे जस्तो देखाए पनि भित्र भने भूमिकाको सबै कुरा थाहा पाएर उनले दुःख दिएको हुन् भन्ने हामीहरूलाई लागिरहेको छ। भूमिकाका श्रीमानले अब छिट्टै नै हामी अस्ट्रेलिया जाउँला भनेर फकाई फकाई उनले दुःख दिइरहेका छन्। यसरी हेर्दा भूमिकाले आउने दिनहरूमा पनि अझै दुःखभन्दा दुःख पाउने छिन्। यो दुःख पाउनुको कारण भने भूमिकाले आफ्नो बानी व्यवहार पहिला नसुधारेर सत्य कुरा नभनी बिहे गरेको कारणले भूमिकाले दुःख पाएकी हुन् अनि आफ्नै भाउजू भुन्टीलाई पनि त्यति अन्याय र अत्याचार गरेको पनि पाप लागेको कारणले गर्दा अहिले भूमिकाले धेरै दुःख पाउनु परेको र उनले दुःख पाइरहेकी छिन्। यता भुन्टी हराएको खबर सुकुमायाले थाहा पाइसकेपछि अब भुन्टीलाई सुकुमायाले खोज्नको लागि के उपाय लाउलिन् भन्ने एउटा जिज्ञासाको कुरा रहिरहेको छ। पक्कै पनि भुन्टीका आनीबानी, उनी कहाँ जान्छन् र कस्तो व्यवहार गर्छिन् भन्ने कुरा सबै आफ्नै मितिनी सुकुमायालाई थाहा भएको कारणले सुकुमायाले कुनै न कुनै हालतमा केही न केही गरेर भुन्टीलाई खोज्छिन्। उनलाई थाहा छ कि भुन्टी कस्तो अवस्थामा छिन्, कहाँ गएर बसेकी छिन्, कस्तो उनलाई अप्ठ्यारो आइरहेको छ भन्ने कुरा पनि चारैतिरबाट बुझेर सुकुमायाले भुन्टीलाई अवश्य खोज्ने छिन्, खोज्नु नै पर्नेछ भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।